नमस्ते, मेरो नाम काजल राई हो। म सोनादा रिङडङ रघुवीर बस्तीको हो। अनि हिट एन्ड रन केसको बारेमा त सबैजनाले थाहा नै छ। म सिलगढी काम गर्नु गएको थिएँ ताकि मेरो काका काकीलाई कुछ सहयोग होस् भनेर म सिलगढी काम गर्नु जाँदाखेरि, किनकि मेरो आमा पनि बाबा पनि साथमा हुनुहुन्न, त्यही कारणले आफ्नो लागि पनि कुछ हुन्छ भनेर चाहिँ म सिलगढी काम गर्नु गएको थिएँ। तर त्यो पेट्रोल पम्पको ओनरको छोरा दिपांशु पाल चौधरीले हामीलाई यस्तो नराम्रो, हामी साइडमै हिँडिरहेको मान्छेलाई पनि साइडमै आएर नै हामीलाई यस्तो नराम्रो प्रकारले हिर्काइकन गयो, होइन। हामीलाई उठाएर हस्पिटल पनि लगेन। अनि अहिले मलाई यस्तो हुन्छ कि 5 मिनट पनि ज्यादा, 5 मिनटभन्दा ज्यादा पनि म उभिनु सक्दिनँ, अनि खुम्चाएर पनि बस्नु सक्दिनँ। यो यस्तो ढाडहरू डल्लै दुख्छ, होइन। अनि मेरो एकजना काकी हुनुहुन्थ्यो सपोर्ट गर्ने, मसँग कोर्ट जाने काकी हुनुहुन्थ्यो। अहिले त काकी पनि बाहिर काम गर्नु जानुभएको छ, होइन, किनकि अब काकीको कमाइले त घर चल्दैछ अहिले। अनि के भन्छ, यहाँ सोनादाको मान्छेहरूले त कसैले पनि सोधेन कि मलाई कस्तो के भइरहेको छ, कस्तो छ होला अहिले भनेर कसैले पनि सोध्नु भएन, कसैले पनि सपोर्ट नै गरिदिनु भएन। यहाँ सोनादाको मान्छेहरूले सहयोगको त झन् कुरै नगरौँ। अनि हाम्रो यहीँ खरसाङमा हुनुहुन्छ अनित थापाहरू, अनित थापा सरहरूले त झन् केही पनि छिसिक्कै पनि आएन, हुन्छ नि। म यति नै भन्नु चाहन्छु कि हामीलाई छिटोभन्दा छिटो हामीले न्याय पाओस्, होइन। 5 महिना भइसक्यो, 4-5 महिना भइसक्यो, हामीलाई न्याय दिनु, न्याय दिनुहोस् भनेर हामीले यसरी हात जोडेर मागेको 4-5 महिना भइसक्यो, तर अहिलेसम्म पनि हामीले न्याय पाएको छैनौँ। सायद हामी पैसावालको छोराछोरी भएको भए हामीले जस्टिस पहिला नै पाइसकेको हुन्थ्यौँ होला, तर हामी गरिब दुखीको घरको, गरिब दुखी घरको पऱ्यौँ, त्यही कारणले हामी यति तडपिरहेको छु, होइन, तडपिनु परिरहेको छ। अनि मान्छे मार्दै हिँड्ने चाहिँ अहिले खुलेआम हिँडिरहेको छ। पेट्रोल पम्प, त्यसको पेट्रोल पम्पमा आएर बसिरहेको छ भनेको सुनेको थिएँ, होइन। मान्छे मार्ने चाहिँ त्यसरी बिन्दास हिँडिरहेको छ। अनि हामी यहाँ भिक्टिमहरू चाहिँ रुँदै बसिरहनु परेको छ, होइन। म यति नै भन्छु सबैजनालाई कि हामीले छिटोभन्दा छिटो न्याय पाओस् भन्छु। धन्यवाद।